गाइज, यसरी नाम्लो लाएर भारी नबोकेको 15 वर्ष भयो अरे धनमायाले भनेको। गाइज, घट्टै, तपाईँहरूले घट्टा को कोले देखाएको छ? कान्छाजी, चाची, खान्जी बोला। मेरो सबैभन्दा लोयल ज्ञानी भ्युवर्स भेटाएँ क्या। कसरी भन्नु न, ऊ बाबुलाई मेरो सबै थाहा रहेछ। हाई भनिदेऊ सबैजनालाई। हजुरहरू काठमाडौँबाट हो? हाम्रो गाउँमा स्वागत छ हजुरहरूलाई। म तरकारी पकाउने हो कि अब? सबजना हेर्नु गाइज, यसरी आएर मलाई तरकारी पकाउनु दिइरहेछन्।
बुस राम्रो गएको थिएन, अहिले बुस राम्रोसँग फल्ने।
आहै, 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 आहै। टिएमजी फ्यामिलीले तपाईँको सहकारीलाई बचाउने भयो, चिन्ता नगर्नुहोस्। अब हामीले
धेरै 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 धन्यवाद।
Hello guys, welcome back to Mr. Tamang channel.
Yo, welcome back to Mr. Tamang channel, guys. सबैजना welcome back छ है। अनि गाइज, अहिले चाहिँ हामी माथि चौतारामा जान लागेको हो। के अरे, यो एलियो र एल्फीको मासु सकिएको छ क्या, अनि मासु किन्नलाई भनेर यहाँ माथि मासु पसल छ क्या। अनि गाइज, यो काठमाडौँबाट गाउँमा आएदेखिदेखि गाइज मेरो नाक दुइटा बन्द भएको, अहिलेसम्म बन्द छ भनेको, मेरो नाक राम्रोसँग खोलेकै छैन। लालु मायाको पसलमा जान लागेको गाइज। अब लालु मायाको पसलमा मासु, चिकन र बफ पाउँछ, त्यहाँबाट लिएर आउनु लाग्यो। गाइज, एकजना बुढी हजुरआमा आउँदै रहेछ, तपाईँहरूलाई देखाउँछु ल। बिचरा यस्तो कुप्रो भइसकेको रहेछ बिचरा हजुरआमा। कहाँ जान लाग्यो यसरी लट्ठी टेकेर है, सोध्नु पर्यो। खानेर किबी माम, खानेर किबी उजुरी? ए, कान्छाजी, चाची, खान्जी बोला। हाँ? तारो, तारो।
तिरुबायुला मासु।
ए, तिरुफाइबला? ए, ल, ल, माम, ल, ल। ङा इजुरी स्याक्लु परी। बिचरा माम, यहाँ माथि के तिरो तिर्न लागेको अरे। कस्तो क्युट है। लालु माया! ओ लालु माया, जहिले हेर्दा पनि चिच्याएर मात्रै हुन्छ त्यो लालु माया। गाइज, हाम्रो पसलको, यहाँ पसलले गाउँको डिपार्टमेन्ट स्टोर। त्यो अफ नगरिकन आएर भनेर गाली गरेर। आमा कराइरहेछ र कराइरहेछ। उ करायो, करायो, लालु माया करायो। हो गाइज, लालु माया उयो त्यहाँ चिच्याइरहेछ। ऊ लजायो, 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 लजायो।
अफ गरेर आउनु भन्नुभएछ।
यहाँ चिच्याइरहेको रहेछ, त्यही भएर झन् क्यामेरा अन गरेर आएको क्या गाइज म। मासु त छैन रहेछ गाइज, सकिसक्यो रे, एक टुक्रा पनि छैन रे। अब एलियो र एल्फीलाई आज पनि पेडिग्री दिनुपर्छ। हामीले लट्स अफ ड्रिङ्क्स ल्याएर आयो, ड्रिङ्क्सै ड्रिङ्क्स है। मिठो? मिठो मामा भन त, भन त।
मिठो मामा।
ल। ओके गाइज, अब चाहिँ लन्च गर्न लाग्यो होइन। कस्तो नमिठो छ भने गाइज, हेर्दैमै नमिठो छ होइन। तर गाइज के पनि छैन है, किन भन न, यो चाहिँ आज मैले युजली खाना खाएको कति देखाउने, दिनकै खाना खाएको एउटै भ्लगमा जस्तो लाग्छ क्या। मलाई अलिकति डिफ्रेन्ट डिफ्रेन्ट राम्रो राम्रो कन्टेन्ट दिन मन लाग्छ तपाईँहरूलाई, ताकि तपाईँहरू नि हेर्नलाई रमाइलो होस्, मजा आओस् भन्ने चाहिँ मेरो इच्छा हो। अहिले चाहिँ गाइज यो खाना चाहिँ किन कुरा गरेको भन्दा भरे बेलुका चाहिँ गाइज पूर्णिमाहरू काठमाडौँबाट आउँदैछ, त्यो रिजनले गर्दाखेरि मिठो मिठो खाना पाउँछ। ये सो होइन, अहिले यो लास्ट नमिठो खाना खाँदैछु भनेर तपाईँहरूलाई भन्न लागेको हो म। ओके गाइज, केही छैन, भरे बेलुकादेखि चाहिँ मिठो खाना खान पाउँछ है त। ल, यो चाहिँ गाइज यस्तो नमिठो छ कि होइन, अलिकति सुकुटी छ होइन, अनि आलो सुकुटी हो, हिजो भर्खर लिएर आएको, तपाईँले हिजोको भ्लगमा देखायो होला। त्यो अलिक आलो सुकुटीलाई भर्खर बनाएको सुकुटी हो, अलिकति अचार जस्तो बनाएको छ सेलिनले। अनि दालमा घिउ हालेर खाइरहेको गाइज, दाल भात घिउ, घिउ र दाल नभए त मरिसक्यो गाइज म त। ओके गाइज, अहिले चाहिँ रात परिसक्यो होइन। अघि के गर्नुभयो भने चाहिँ मलाई पनि थाहा छैन, मैले के गरेँ भन्दा, ए मैले के गरेँ मलाई थाहा छ गाइज। आज मैले मुकबाङ भिडियो बनाएको छ गाइज, मस्त मुकबाङ भिडियो बनाएको छ, खतरावाला गाउँको अर्ग्यानिकवाला मुकबाङ। त्यो चाहिँ छुट्टै कन्टेन्ट छ कि छ। अब यसमै जोडिदियो भने लामो हुन्छ, मैले जोडेकै छैन त्यसमा, त्यो भएर त खतरा मुकबाङ बनाएको छ। म मम्मीहरू बसेर गाउँको यो लोकल खानेकुराहरू होइन, सबै धनमायाको बारीमा फलेको चिजहरूको मुकबाङ गरिरहेछ। त्यो चाहिँ कहिले हाल्छु म, अब काठमाडौँ गएर हाल्छु होला। अब मसँग कन्टेन्ट टन्नै छ नि त, अनि पालै पिलो लाइनअपमा छ भनौँ न। सो गाइज, अहिले चाहिँ छ नि होइन, काठमाडौँवासीहरू आउँदैछ है, पूर्णिमा बेबीहरू चाहिँ आउँदैछ, अन the way छ, उनीहरू आइपुग्न लाग्यो। अनि उनीहरूको लागि भनेर म र मेरो ठुलो बा यहाँनिर कुखुरी काँ गर्दैछ। ए, कुखुरी काँ त मरिसकेको छ अघि नै।
ओ त्यो धनमा त कुखुरा पोलिदिनु रे। अनि एकछिन ल, यहाँनिर एकछिन बाबु, यहाँ आऊ त, अलिकति उज्यालोमा आऊ त, उज्यालोमा आऊ त। केही हुँदैन। मैले छ नि गाइज, मेरो सबैभन्दा लोयल ज्ञानी भ्युवर्स भेटाएँ क्या। कसरी भनौँ न, ऊ बाबुलाई मेरो सबै थाहा रहेछ। हाई भनिदेऊ सबैजनालाई। मेरो भ्लगमा कहाँनिर के हुन्छ भनेर सबै थाहा छ भनेको। अस्ति तपाईँ काठमाडौँबाट फर्किँदाखेरि भिडियोमा पूर्णिमा दिदीको बोयफ्रेन्डको फोन आएको थियो अरे, उसलाई त्यो पनि याद रहेछ बिचरा। यतिको लोयल भ्युवर्स छ गाइज, जिन्दगीमा कमाउनु भनेको त। अघि पनि गाइज, आज कतिजना मान्छेहरू पनि आयो पिक्चर्सहरू लिनको लागि घरमा होइन। अब धनमायाको घर त फेमस भइसक्यो नि त गाइज होइन, गुगलमै छ धनमाया घर। अब के गर्नु, साउगाउँ कृषि फार्म भनेर आज
हामी त फेमसै छ।
हामी त फेमसै छ अरे। यतिको एटिट्युड।
मिस्टर तामाङ नआए पनि फेमस छ हामी।
के हो रे, के हो रे? यहाँ भनिदिनु ल, यहाँ भनिदिनु ल, भनिदिनु ल, लाज नभए बुढी।
मेरो छोरा नभए पनि फेमस छ।
धनमायाले त मलाई खास भन्दा माया गर्दैन नि गाइज।
गर्दैन मैले त।
गर्दैन। ओके गाइज, मासु काटेर पुरै रेडी भइसक्यो होइन। दुई बाटा छ, दुई बाटा। अनि अब चाहिँ हामी खाना पकाउनु लागेको फेरि आगोमा। बाहिर चाहिँ खाना नपकाउने किन भन्दाखेरि गाइज, हिजो होइन तेल तारेको मात्रै थियो होइन, तेल तातेको मात्रै थियो, त्यहाँनिर तिनवटा यो किरा आएर जम्प हान्थ्यो। अहिले पनि यो रुममा नि किरा रहेछ यार, भर्खर यत्रो एउटा किरा देखेँ मैले। अनि त्यो भएर बाहिर नपकाउने भनेको गाइज, किरै किरा छिर्यो क्या खानामा, त्यो भएर। काठमाडौँबाट लिएर आउँला आज डिनर बाहिरै, के अरे काठमाडौँबाट लिएर खाउँला भनेको गाइज, भोक लागेर मन लागिसक्यो। काठमाडौँको मान्छे आएन यहाँ, 8:30 9 बजी लागिसक्यो नि त होइन। यहाँ बत्ती धनमाया घरमा कहिले बत्ती पुग्दैन। अहिले चाहिँ यहाँ झुल टाँगिरहेछ गाइज, किरै किरा आएर क्या। धनमा, यो बत्तीलाई यता सार्न मिल्दैन? यो बत्तीलाई यता सार्न मिल्दैन? अलिकति बत्ती पुगेन क्या।
पखान, म बनाउँदै।
गाइज, अब चाहिँ यहाँ चिकन भुट्दै हो। खाना पकाएको त भ्लग त मैले अस्ति नै हालिसकेँ गाइज है, यो यसरी आगोमा खाना पकाएको। आज त नबनाऊँ होला है, तपाईँहरूलाई पनि बोर हुन्छ होला, एउटै मान्छेले एउटै किचनमा एउटै खाना पकाएको है। म यहाँ खाना पकाउँदै हो धनमा, कति काम आएको। लो यो गाइज, यो गाउँको पार्टी, के अरे काठमाडौँको टोली पनि आयो ल। हेलो भनिदिनु भ्लगमा। हजुर, काठमाडौँबाट हो? हाम्रो गाउँमा स्वागत छ हजुरहरूलाई।
कस्तो गाउँले मान्छेहरू।
ओके गाइज, अब के के लिएर आएको रहेछ खाऊँ ल। सबभन्दा सुरुमा चाहिँ गाइज भुटुन लिएर आइदिएको रहेछ, भुटुन खाऊँ ल। गाइज, मेरो बच्चाहरूको नाटक हेर्नु नि यार, मासु धरी पोल्नु दिएन, मार्समेलो पोलेर खाइरहेछ यसरी। उसले काठमाडौँबाट लिएर आएको रहेछ, अनि मार्समेलो पोल्दै खाइरहेछ। बिस्तारै खाऊ न। पोल्यो मुख, मुख पोल्यो, मुख पोल्यो।
ओके।
उसलाई चाहिँ मैले पोलिदिएको हो। मिठो रहेछ, खाऊ ल। म तरकारी पकाउने हो कि अब? सबजना हेर्नु गाइज, यसरी आएर मलाई तरकारी पकाउनु दिइरहेछन्। त्यो मासु डढिसक्यो। मिठो मिठो। ल भयो, ल जाऊ त, जाऊ त, अब जाऊ त, साँच्चीकै जाऊ त म यहाँ।
It's terrible.
Guys यार, आज त मान्छे धेरै छ नि त घरमा, धेरैजना खाना पकाउँदा गाह्रो हुँदो रहेछ यार। मलाई अहिले आएर चाहिँ हाउसवाइफहरूको, जति पनि हाउसवाइफहरू हेर्दै हुनुहुन्छ नि होइन तपाईँहरू, big shout out to you guys. म त खाना यसो नपकाएको धेरै भइसक्यो नि त होइन। काठमाडौँमा जति मान्छे होइन रेस्टुरेन्टबाट मगाउँथ्यो, धेरै पछि यसरी खाना बनाएको म त यहाँ पसिनै पसिना भइसक्यो हेर्नु नि। टी सर्ट खोलेर बसिसक्यो गाइज, यहाँ म सबै नाङ्गै बस्नु मन लागिसक्यो साँच्ची हो। अब एल्फीको त अब चाहिँ गाइज अलमोस्ट खाना पाक्न लागिसक्यो। यदि पाकेर गाइज होइन कराईमा अटेन नि त नि, एक लट पकायो, अर्को एक लट मासु पकाउन बाँकी छ।
Don't do what?
मेरो त जान जा रहा है, गर्मी भएर यहाँनिर आगोमा भात पकाउनु लास्टै गर्मी हुँदो रहेछ। मेरो बच्चाहरूको नाटक हेर्नु नि गाइज, मार्समेलो पोल्न आइरहेछ। उफ, उफ, उफ। तरकारी पकाउने हो कि नाइ?
ग्यासमा।
त्यो छ नि, त्यो यहाँ हात पोल्छ पूर्णिमा, जगेर ग्यासमा गएर पोलेर खाउँछ। जा, ग्यास।
कतिको पोल्नुपर्छ यो?
त्यो कालो हुने गरी पोल्नुपर्छ नि, बाहिरको लेयर फालिदिने हो क्या।
बाहिरको फालिदिने नि हो?
अँ, बाहिरको फालिदिने नि, भित्रको खाने हो क्या गुरी। भित्रको कस्तो मिठो हुन्छ।
अनि यो तातो हुन्छ होला नि, कसरी खानु?
अब यो त्यो अलिकति लामो सिङ्गामा घोचेर उस पोल्नु पर्थ्यो तिमीले अनि। ल छोडिदेऊ ल। गाइज, फर्स्ट लट चिकन पाक्यो, हेर्नु त कस्तो मिठो देखिरहेछ। फर्स्ट लट चिकन पाक्यो, अब सेकेन्ड लट पकाउनु बाँकी छ यहाँनिर चाहिँ। सेकेन्ड लट, फर्स्ट लट चाहिँ पकाएर खाओस् बच्चाहरूले ल। गुड मर्निङ गाइज। अबि भर्खर पछाडिबाट कस्तो डरलाग्दो भूत गयो के चुडेल गइरहेको गाइज है। गाइज, मैले यो एक हप्ता भइसक्यो क्या यो गाउँमा बसेको, अनि दारी जुङ्गा काट्ने कुरा ल्याउन बिर्सेँ यार। झपक्कै दारी जुङ्गा उम्रेर केही छैन, मान्छे नि कालो, गाउँमा आएर कालो भएको, अनि दारी जुङ्गा उम्रिँदाखेरि त छपक्कै डरलाग्दो भएर बसिरहेको रहेछ ल। ओके, एनिवे गाइज, अहिले चाहिँ म तपाईँहरूलाई के देखाउन लागेको भन्दाखेरि यो धनमायाले तपाईँहरूलाई यहाँनिर हेर्नुहोस् त। धनमाया, यो के गरेको?
कोदो फले।
हँ?
कोदो ढिँडो खाने, कोदो फाले। ढिँडो खाने भने।
कोदो फल्यो भने कि के भने?
कोदो फालेको।
अनि यो त बुझ्यो कि कोदो भनेर, यो चाहिँ के गरिरहेको अहिले छ्याक छ्याक चाहिँ?
पहिला कुट्दाखेरि भुस राम्रो गएको थिएन, अहिले भुस राम्रोसँग फाल्ने।
कोदोको?
ढिँडो खानुलाई।
कोदोको ढिँडो मिठो हुन्छ त नि?
मलाई त मिठो हुन्छ।
यो तपाईँले मलाई मेरो लागि भनेर बनाएको होइन कि तपाईँको लागि भनेर?
मेरो लागि।
ए, तपाईँको लागि भयो?
तिमीहरू खाँदैन त।
ढिँडो त मलाई ठिकै मात्रै लाग्छ।
खाने भए म आए पकाइदिन्छु अहिले मासुसँग।
अनि हामीसँग पिठो छ?
पिन्नी ल्याउने।
हुन्छ।
यहीँ छ घाट र मेरो।
ल, घट्टामा गएर पिने लिएर आएर खाऊँ है त त्यसो भए। ल, मजा आउँदो रहेछ त्यसो गर्नाले।
काम गर्नु मजा आइहाल्छ नि त। काम गर्नु मजा आउँदैन। हामी त
धन्यवाद, अलिक राम्रोसँग बोल्नुहोस् न।
हामी पसिना निकालेर काम गर्छौँ। तिमीहरू।
गाइस, फेरि भूत गयो। अलिकति राम्रोसँग बोल्नुपर्छ नि।
मेरो बोली यही छ, के गर्ने र?
अलिकति हाँसेर, अलिकति हाँसेर राम्रोसँग बोल्नुपर्छ नि, छुच्चो हुनु हुँदैन नि। सरी भन्नुपर्छ त अब त अनि फेरि कति सरी?
सरी।
भुइँबारी।
भदौको केटा भुइँबारी।
गाइज, मर्निङमा मेरो गाउँ यस्तो देख्छ अलिकति मर्निङमा चाहिँ, तर हिजो राति खतरा पानी परेको थियो क्या गाइज, होइन? हिजो राति खै यहाँ त एभ्रिडे पानी परिरहेको छ गाइज, राति राति त। हेर्नु त, आम्बो, के साह्रो हो, स्वर्गै हो कि के हो यो साउगाउँ त, आम्बो, के साह्रो हो। ल, मजा आउँदो रहेछ गाइज, एक्सर्साइज हुँदो रहेछ।
यसको रक्सी पनि बन्छ होइन?
रक्सी बनाउने हो कोदोले हो। गाइज, तिन पानी बनाउने यसले नै हो, तिन पानी रक्सी।
हजुर, हजुर। छैन, छैन, 1-2 किलो त पाउँछ।
गाइज, तपाईँहरूले टिकटकतिर एउटा ट्रेन्ड देखाएको छ, त्यो जहाँ चाहिँ के त बुढीमा यतापट्टि जाउँ न, यतापट्टि यतापट्टि गएर गर्छ नि। एकछिन, एकछिन। न, यस्तोवाला हो क्या यो धनमा, यस्तो यस्तो गर्नेवाला चाहिँ हो क्या?
यो त।
ओके, यस्तो।
त्यो पनि गर्नु पर्यो।
ल, पहिला यो छिटो, यो चाहिँ ल, ल, कोही पनि नबोल्नु यो बेलामा, ल। आहै, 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 आहै। अब अर्को म्युजिक निकाल्नु न धनमा, अर्को चाहिँ म्युजिक निकाल्नु न अब।
ल।
मेरो धनमाया हाँसेको हेर्नु न, त्यहाँनिर कति क्युट छ। ओके गाइज, ल अहिले चाहिँ म मर्निङ उठेर, उठिसकेर फ्रेस सेस भएर पुरा मुखमा चिल्लो सिल्लो दलेर गाइज, मैले चाहिँ अब होइन गाउँमा बसेर कालै भए पनि स्किन केयर चाहिँ गरिरहेको छु। स्किन केयरको प्रडक्टहरू के के युज गर्छ गाइज तपाईँहरूले? यो उ सकोस् न पहिला, के अरे बाबुहरू, एकछिन नबोलिदिनुहोस् तपाईँहरू। मेरो चाहिँ ग्याङ आइसक्यो गाइज, आज पिकनिक जाने प्लान छ हाम्रो बच्चाहरूसँग, गाउँको बच्चाहरूसँग।
जान्छ पिकनिक।
अनि गाइज, मेरो स्किन केयरको चाहिँ यो अहिले मलमास चलिरहेको छ, त्यो सकिने बित्तिकै तपाईँहरूलाई एकदम सबै म दिल खोलेर भन्नेवाला छु। त्यसमा पनि तपाईँहरूको धेरै सपोर्ट चाहिन्छ। सपोर्ट भन्दा पनि तपाईँहरूले गाइज स्किन केयर गर्नुहुन्छ भनेदेखि तपाईँहरूको स्किनको लागि एकदम राम्रो प्रडक्ट आउँदैछ मार्केटमा। पाँचवटा प्रडक्ट लन्च हुँदैछ मेरो आफ्नै ब्रान्ड हो गाइज, अर्काको ब्रान्ड लन्च गर्न लागेन, मैले आफ्नै ब्रान्ड लन्च गर्न लागेको, जुन चाहिँ एकदम राम्रो छ। आउने दिनमा एकचोटि यसको डिटेलमा एउटा भ्लग बनाइदिन्छु। अनि अर्को कुरा चाहिँ के भयो भन्दा धनमाया, धनमाया भन्दा पनि तपाईँहरूलाई चाहिँ धेरैजनाले धनमायाको सहकारीको यो समस्यामा एकदम अगाडि बढेर हेल्प गर्ने कुरा आयो होइन। सबैजनाले क्युआरमा पैसा कलेक्ट गरौँ अनि धनमायालाई, महिला समूहलाई, अब गाउँको जस्तै भयो भने दुःख पाइरहेको महिलाहरू छ त्यत्रोजना, तपाईँको यो बचाउनलाई भनेर भनिरहेको थियो सबैजनाले। त्यो पनि छ कति त्यो। Thank you so much guys, एकदमै हार्टली एप्रिसिएटेड। तपाईँहरूले त्यो अगाडि आएर भन्नु नै ठुलो कुरा हो होइन। अनि उहाँ एकजनाले चाहिँ के भन्नुभएको छ भन्दा, if you submitted application to a district building, a corporation building, they will probably, यो चाहिँ नेपालीमा लेखेको थियो गाइज, मैले इङ्ग्लिसमा ट्रान्सलेट गरेको यस्तो आयो क्या। त्यो जिल्लामा दर्ता के अरे एप्लिकेसन दियो भने यस्तो यो कोअपरेटिभ बिल्डिङहरू त बनाइदिन्छ भनेर पनि भनिरहेको थियो क्या। तपाईँहरूले किन नगरे त्यो चाहिँ?
दिँदैन, नदिने रहेछ सहकारीले सकेसम्म त्यो।
सहकारी भनेको चाहिँ गाइज मलाई जहाँसम्म लाग्छ उहाँहरूको चाहिँ कस्तो भन्दा यो गभर्मेन्टको भन्दा पनि उनीहरूको चाहिँ प्राइभेट हो क्या। प्राइभेट एज इन यो गाउँको महिलाहरू मिलेर एकअर्कालाई हेल्प हुन्छ होइन। उनीहरूको चाहिँ महिनामा लाइक महिना महिनामा सबैजना मिलेर 50 रुपियाँ 100 रुपियाँ कलेक्ट गर्छ है तपाईँहरूले।
200-200 गरिरहेको
दुई दुई सय गरिरहेछ हो, त्यसरी हो क्या सबैजना चाहिँ।
पहिला 100 50 थियो, 50बाट 100 गरेको, 100बाट 200।
महिनामा एकचोटि उनीहरूले 200-200 रुपियाँ कलेक्ट गरेर जसलाई परिरहेको छ, सबभन्दा धेरै दुःख परिरहेको छ उसलाई दिन्छ क्या त्यो पैसा चाहिँ। जस उनीहरूले चाहिँ त्यसरी खेलाइरहेको हुन्छ क्या, ताकि त्यो फेरि पैसा चाहिँ जसलाई बेसी दुःख परिरहेको छ उनीहरूलाई त्यसलाई दिइदिन्छ क्या। त्यो लाइक 200 कतिजना महिलाहरूमा जसलाई धेरै समस्या परिरहेछ
ऋणमा चलाउने।
ऋणमा चलाइरहेको हुन्छ कि। अब लाइक गाउँमा त गाइज ऋण दिने मान्छे पनि हुँदैन नि, तपाईँहरूलाई थाहा छ कि छैन? ऋण दिनलाई पनि ब्याङ्कले त अब धेरै गाह्रो हुन्छ गाइज। अब तपाईँहरूले अब भन्नलाई चाहिँ सजिलो हुन्छ त्यो कुरा चाहिँ, फेरि ब्याङ्कले दिइहाल्छ नि ऋण भनेर भन्छ, तर एकदमै गाह्रो हुन्छ गाइज ब्याङ्कबाट ऋण पास हुनलाई पनि। सो सहकारीमा चाहिँ उनीहरूले केही पनि नहेरिकन नै जसलाई धेरै समस्या परिरहेको छ उसलाई पैसा दिइदिन्छ क्या। त्यसरी 200 रुपियाँ कलेक्ट गरेर त्यस्तो खालको सहकारी हो कि उहाँहरूको चाहिँ। त्यो भएको रिजनले गर्दा अब त्यो त अलिकति गभर्मेन्टको हिसाबले जाँदैन, त्यो चाहिँ अलिकति प्राइभेटको हिसाबले जान्छ। त्यो रिजनले गर्दाखेरि उनीहरूलाई दिँदैन जस्तो लाग्छ मलाई। अब दिए पनि गाइज नेपालमा पापड धेरै झल्नुपर्छ। प्लस मेरो मम्मीले गाइज कपुरी क भनेर लेख्न आउँदैन। अब त्यस्तो बुढी मान्छेहरूले अस्ति उनीहरूको सहकारीको ब्याङ्क एकाउन्ट खोल्नको लागि धनमाया 5 दिन गयो गाइज त्रिशुले है, 5 दिन।
त्यो आउँदैन। 51 होइन, 2 आना जग्गा किनेको छ जम्मा। दुई कोठाको भवन, एउटा कोठा भनौँ कि दुईवटा कोठा चाहिँ हुन्छ भनेर 2 आनाको जग्गा किन्नुलाई
त्यो ब्याङ्क अकाउन्ट बनाउन जाँदालाई कति टाइम लाग्यो त?
अनि 51 लगाउनु।
यस्तो हुन्छ कि अब उनीहरू गाउँमा महिलाहरूले पढेको हुँदैन, त्यो रिजनले गर्दा उनीहरू राम्रोसँग थाहा पनि हुँदैन यस्तो चिजहरू। अब
म पनि यो दुईवटा अक्षर पढेको नै छैन, फेरि म जतिको नि अर्को नभएर म बसेको अहिले 10, 11 वर्ष भयो, 11 वर्ष
बाबु एकछिन हल्ला नगर न, म तिमीहरूलाई पिकनिक लाँदिनँ नत्र। अनि धनमायाले अब त्यत्रो त्यो वर्षदेखि अब यो सहकारी चलाइरहेको हुन।
3 वर्षभन्दा चाहिँ अध्यक्ष चलाउन नपाउने रहेछ। यहाँ त म जति पढाइ नभए नि म जति अलिकति कुनै नआएर अहिलेसम्म छ। यतिसम्म म छोड्छु अब भनेर एउटा सानो
धनमायाको पनि छोड्ने चाहिँ सहकारी छोड्ने चाहिँ छोड्ने नै इच्छा छ।
होइन, धेरै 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 वर्ष भयो, धेरै वर्ष बस्नु नपाउने, यत्रो वर्ष भनेर के नबनाएर छोड्ला भने आफ्नै घरमा राखेर अनि आफैले चलाएर बस्यो।
त्यो चाहिँ कस्तो भन्दाखेरि म
सानो दुईवटा कोठा भयो भने एउटा कोठा भयो भने भवन बनाएर 2 आनाको जग्गा किनेर भवन बनाउँछु भने 2 साल देउसिरे कार्यक्रम के अरे बाइलिरो कार्यक्रम गरेर 2 लाख चान्चुन, तिहारको देउसिरेमा 2 लाख चान्चुन भएको छ, त्यसले जग्गा किन्यो।
ए तिहारमा देउसीरे खेलेर
अझ अलि नपुग्नेमा ऋण अलिकति ऋण छ, त्यहाँबाट त्यो 2 आना जग्गामा अलिकति त्यो माल राख्ने र बस्ने ठाउँ बनाएर चाहिँ म दिदीबहिनीलाई यसो जिम्मा लगाएर छोड्छु भन्ने एउटा इच्छा।
ऋण लियो, तर त्यो ठिकै छ ल धनमायालाई त्यो अब गाउँको त्यो धनमायाले नि किनभने त्यो चाहिँ मैले पनि प्रेसर दिन दिएको हो। धनमायाले अब गाउँमा गए धेरै खुसी भइरहेछ उसलाई होइन, गाउँमा बसेको छ, गाउँको महिलाहरूलाई हेल्प गरिरहेछ, सहकारी चलाइरहेछ होइन।
अब मलले सुविस्ता गरिरहेछ, मल बिउको बिजन
तर अब एउटा छोराको मनबाट हेर्ने हो भने त अलिकति मान्दैन नि त नि।
अनि
गाउँमा जहिले नै महिनामा एकचोटि आउँछ, धुलो धुवामा हिँडिरहेको हुन्छ, यस्तो गर्मीमा जाडोमा पनि जाडो हुन्छ। अब गाइस गाउँ भनेको त्यति सजिलो त हुँदैन गाउँको लाइफ, अब त्यो मनले पनि दिँदैन भनौँ न यस्तो चिजहरू। अनि त्यो भएर मैले धनमायालाई चाहिँ पर्दैन, छोडिदिनु कि छोडिदिनु भनेर भन्थ्यो पहिलादेखि नै, हामीसँगै बस्नु भनेर भन्थ्यो। तर धनमायाले यहीँ नै रमाइलो रहेछ। प्लस अब जे मम्मीलाई जे कुरामा रमाइलो त्यही कुरामा नि खुसी होइन।
होइन रमाइलो त यत्रो वर्ष बस्यो, त्यसै आफ्नै घरमा राखेर चलाइदियो। आफूले त्यसै निकालेर पठाउनु पनि नमिलेर आफै अगाडि गरेर सानो त्यो बनाएर छोडिदियो।
बुझ्यो बुझ्यो, मैले तपाईँले भनेको बुझ्यो बुझ्यो, बुझ्यो, त्यही नै हो गाइज। ल अनि खासमा सोल्युसन चाहिँ के आयो यो कुराको भन्दाखेरि अब हामीले गाइज यसरी यो क्युआरबाट पैसा उठाउनु नपर्ने भयो। त्यो चाहिँ किन भन्दा मेरो टिएमजी फ्यामिलीले, मैले भने मेरो सानो एउटा ग्रुप छ पहिल्यैदेखि नै गाइज एकदमै माया गर्ने मान्छेहरू उहाँहरू पनि मलाई पहिल्यैदेखि मलाई हेरेर आएर सपोर्ट गर्ने मान्छेहरू हुनुहुन्छ उहाँहरू चाहिँ। अनि उहाँहरूले चाहिँ के भन्यो भन्दा हामीसँग पहिला पनि लाइक टिएमजी फ्यामिलीले पढ्दाखेरि कतिजनालाई हेल्प गरिरहेको छ, त्यत्रो मान्छेहरूलाई बिरामी हुँदाखेरि हामीले गाइज धेरैजनालाई 1 लाख 1.5 लाख 2 लाख कतिजनालाई हेल्प गर्यो हाम्रो टिएमजी फ्यामिलीले। हामीले कहिले पनि सोसियल मिडियामा देखाएन क्या यस्तो चिजहरू, किन भन्दाखेरि हाम्रो लागि अब गाइज कसैको दुःख कसैको मर्ग भनेको कन्टेन्ट थिएन हाम्रो लागि भन्दा मेन चाहिँ मेरो लागि हो गाइज, म कहिले पनि सपोर्ट गर्दैन। आउने दिनमा नि अब गाइज क्युआरबाट कलेक्ट गरेको भए सबैजनालाई यति कलेक्ट भयो उति कलेक्ट भयो सबै देखाइरहनुपर्छ नि, झ्याउ हुन्छ क्या। हाम्रो टिएमजी फ्यामिलीमा त्यसो छैन नि, उनीहरूले मलाई यस्तरी विश्वास गर्छ कि हामीले यो कन्टेन्ट सन्टेन्टमा केही देखाउनु पर्दैन, यति पैसा उठ्यो लगेर उसलाई दिइदिउँ। युजली गाइज मेरो क्युआर पनि कहिले पनि उठाउँदैन, हाम्रो एउटा फ्यामिलीको एकजना भ्युवर्स अथवा एकजना लोयल मेम्बरसँग नै मै उठाउँछ हामीले पैसा, जहिले पनि त्यसरी नै कलेक्ट गरेर दिइदिन्छ होइन। त्यस्तो थियो। अनि अब अहिले खेप चाहिँ किन भन्ने कुरा आयो होइन, अब नगरौँ, अब हामीसँगै छ, हामी नै छ, उनीहरूले सबैजनाले ग्रुपमा म्यासेज गर्यो, अब यसरी नगरौँ, सोसियल मिडियामा यसरी उठाएर सबजना आउने दिन वचन लाउनेमा चाहिँ जसरी जति राम्रो काम गरे पनि एकजना दुईजना आउँछै आउँछ, जसरी नराम्रो भन्नलाई भन्ने खालको कुरा भयो। अनि जब कि अब समस्या परिरहेछ भनेदेखि त हामी छौँ, अब हामीले कलेक्ट गरौँ, जतिजनाले जति सक्छ त्यति कलेक्ट गरौँ, अनि त्यो पछि दिदी उहाँहरूलाई भनेर भन्ने कुरा भयो। त्यो भएर टिएमजी फ्यामिलीले चाहिँ धनमायालाई हेल्प गर्ने भयो। प्लस अनि त्यसमा म छँदैछ गाइज है, टिएमजी फ्यामिलीको हेल्प प्लस म भन्दाखेरि त अलिकति दुईतिरबाट आउँदाखेरि त राम्रो नै हुने भयो। अनि गाइज तपाईँहरूलाई अझ पनि होइन धेरैजना कस्तो पोजिटिभ रेस्पोन्स थियो। अनि इन्स्टामा एकजना गीता दिदी भन्नेले पनि टेक्स्ट गर्नुभएको थियो, उहाँ नि मेलबोर्नबाट आउनुहुँदो रहेछ। अनि त्यो रिजनले गर्दाखेरि चाहिँ तपाईँहरूले लाइक होइन हामी नै हेल्प गर्छौँ होइन, धनमायाको यो सहकारीलाई बचाउँ, गाउँको महिलाहरूलाई दुःख परेको महिलाहरूलाई हेल्प गर्नु छ भने तपाईँहरूले मलाई पर्सनली इन्स्टामा मेसेज गर्दा पनि भयो है, जो जो इन्ट्रेस्टेड हुनुहुन्छ। या गाइज ओभरअल त्यही नै भयो। सो या हामी क्युआरबाट कलेक्ट नगर्ने भयो। मलाई चाहिँ कुरा के भयो घुमे घुमे भयो क्या, भिडियो लामो हुन्छ क्या, त्यो भएर भनेको धनमाया। त्यो भएर चाहिँ अब सो गाइजलाई thank you so much, जतिजना अगाडि आएर तपाईँहरूले लाइक हुन्छ गरौँ भनेर भन्नुभयो होइन, अब लाइक यस्तो दुःखी परेको महिलाहरूलाई, गाउँको महिलाहरूलाई सपोर्ट गर्नलाई भनेर भन्नुभयो, thank you so much त्यसको लागि पनि होइन। सो धनमाया, टिएमजी फ्यामिलीले तपाईँको सहकारीलाई बचाउने भयो, चिन्ता नगर्नुहोस्। अब हामीले
धेरै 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 धन्यवाद। Thank you so much सबैलाई माया,
ल सबैलाई माया। ओके ल, सबैलाई माया, thank you so मच.
सबैलाई माया।
अब अरू ए
नमस्ते। ल म त यति बिन्ती गर्छु ल।
ल अब अरूहरू छैन गाइज। अब उहाँहरूको 5 गते हुन्छ अरे। अब आज कति गते हो?
आज
5 गते चाहिँ सबै महिलाहरू आउँथ्यो गाइज, देखाइदिन मिल्थ्यो। आज कति गते हो?
मसन्त होला,
मसन्त भने कति गते हो? त्यो 30 गते भनेपछि अब भोलि 1 गते हुन्छ, मलमा सकिन्छ गाइज।
30 दिन 30 गते होला नि, 30 गते जस्तो लाग्छ।
मलाई पनि काठमाडौँ फर्किनु पर्ने हुन्छ। ए मलमा सकिने बित्तिकै मेरो धेरै काम छ धनमा, त्यो रिजनले गर्दाखेरि म नै काठमाडौँ फर्किनु पर्ने हुन्छ गाइज।
3 गते सकिन्छ भनेको
कुनै दिन फेरि गाउँमा आउँदाखेरि, अबदेखि चाहिँ म गाउँमा आइरहन्छु गाइज, जबसम्म धनमाया हुन्छ।
होइन। आज धानको बिउ राखेर जाने, रोप्नुलाई आउने।
रोप्नलाई आउने होइन, म महिनामा एकचोटि आउँछु, धनमाया सँगसँगै आउँछु।
ल धानको बिउ राख्नु हिँड्नु ल।
अब कस्तो भयो भन्दा धनमायाको चाहिँ अब एक्लै बुढी मान्छे खालि यो गाउँ बेसी गाउँ बेसी गरेपछि गाउँ सहर गाउँ सहर गरे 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 क्या। अबदेखि तपाईँ आउँदा म पनि आइदिउँ ल साथी।
मेरो हेर्नु न दुःख गरेर जोडेको
अनि किन भन्दा गाइज अब गाउँमा अरूहरू पनि धेरै समस्याहरू छ, जुनमा चाहिँ अब मेन त गुम्बाको पनि एउटा समस्या छ गाइज। गुम्बामा एउटा भगवान् हाल्नुपर्ने रहेछ, त्यहाँ 3वटा भगवान् हाल्नुपर्नेमा एउटा भगवान् हाल्नुपर्ने रहेछ। अनि एउटा चाहिँ गाउँको दाइहरूले सबैजनाले बाबु तिमी हालिदेऊ न भनेर भन्यो क्या। अरू दुईजना चाहिँ अब अलिकति साउ गाउँको साउहरूले हालिदिनु भएछ। उहाँहरूले साउ गाउँको साउ भन्दाखेरि अलिकति रुट साउन्ड गर्ला, जस एकदम होइन काठमाडौँ भएकै मान्छेहरूले नै काठमाडौँ भएकोहरूले हालिदिएको रहेछ, उहाँहरूले राम्रो मनले हालेको।
साउ जति काठमाडौँ हुनेले हालिदिने होला नि।
मेरो फेरि बोलीमा नजानु होला गाइज। साउ पहिला पहिला चाहिँ गाइज मन खोल्के जे पाइदियो भन्दा आजकल चाहिँ डर लाग्छ क्या मलाई जे भन्नलाई नि, गाली गर्छ नि त नि।
त्यो चाहिँ नजिकको बोलेपछि गाली आउँदैन त।
अब के गर्नु, तपाईँको बोली त बोकेको छ मैले, धनमायाकै बोली बोकेको हो गाइज मैले। ओके सो गाइज त्यही नै भयो ल कुरा ल। अब गाउँमा म आइरहनु त आइरहन्छु होला। मलाई गाउँमा आएर चाहिँ एउटा कुरा के फिल भयो भन्दा म गाइज यति मेन्टल डिस्टर्बबाट गइरहेको थिएँ, यति प्रेसरबाट गइरहेको थियो। अनि त्यो पछि
पिथान
दर्शन भाउजू।
नमस्ते नमस्ते।
ल नमस्ते बाबु, नमस्ते।
अनि अब म जस्ट आइरहन्छु भनौँ न गाइज, गाउँमा आउँदाखेरि एकदम माइन्ड फ्रेस भयो, आनन्द आयो गाइज। म यो साल नि मस्तले एक हप्ता बसिसकेँ अहिलेसम्म नै आनन्द।
एक हप्ता बस्यो।
गाइज यसरी नाम्लो लाएर भारी नबोकेको 15 वर्ष भयो अरे धनमायाले भनेको। अहिले चाहिँ हामी मिलमा जाँदैछौँ धनमायाको यो कोदो कुट्नलाई है,
ढिँडो खाएको नि
ढिँडो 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 खानलाई। खसला जस्तो छ धनमाया, हेर्नु त पछाडिबाट यहाँ बाबुहरूले मिलाइदिइरहेछ। ल ल झन् बिगाऱ्यो तिमीले, झन् बिगाऱ्यो।
खै त, खै त।
भयो भयो नजिकै छ मिल। खस्यो खस्यो।
यसो गर्ने
ल गाइज है त, अब चाहिँ बिगार्नु हुँदैन है। भयो
एउटा बरियो तल्लोपट्टि पारिदिनु न भाउजू, एउटा बरियो।
15 वर्ष भयो गाइज यसरी नाम्लो लाएर भारी नबोकेको।
ल अहिले भयो ल।
ल जाउँ अब मिलमा जाउँ। हँ यो यहीँको मिलमा तिमीहरू लिची खाँदै हो?
तलपट्टिको
धेरै टाढा नजानु। लिची अङ्कितले लिची खाँदै रहेछ गाइज। अङ्कितले कत्रो धेरै लिची। तलको मिलमा चाहिँ हो गाइज। मैले चाहिँ यसरी भारी किन बोक्न मन लाग्दैन थाहा छ? यसरी तपाईँले नाम्लो लगाएर भारी बोक्यो भने सकेसम्म काँधमा बोक्नु भन्छु म चाहिँ। किनभने यसरी नाम्लो लगाएर भारी बोक्यो भने चाहिँ कपाल झर्छ क्या। यस्तोको त कपाल खै नाम्लोले भारी बोकेर खाल्टो परेर रहेछ बिचरा।
मेरो त हेर्नु है, यहाँ खाल्टो पऱ्यो। नाम्लोले भारी बोकेर यस्तो।
हेर गाउँको लाइफ यस्तै त हो। म पहिला त धेरै बोकेको, पहिला त यसरी बोकेर हिँड्थेँ हामी जहिले पनि होइन गाउँमा हुँदा त। तर लाइक यसरी नाम्लोले बोक्यो, ल फेरि झऱ्यो, ल झऱ्यो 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 ल।
यो धनमायाले कसरी बगाइदिएको मलाई झर्या झर्या गर्यो यति
काँधमा बोक्दिनु।
काँधमा बोक्न, आफै बोक, काँधमा बोक।
खै ल म काँधमा बोकेर जान्छु ल, मेरो काँधमा हालिदियो ल। ल यस्तो जाबो यो नाम्लोले त झर्या झर्या गर्दा, तर ठिकै हो, कपाल झर्थ्यो मेरो, बोक्न मन थियो नाम्लो लगाएर बोक्यो। ल गाइज हामी मिल पनि आइपुग्यो। ऊ दाइको घर छ नि, दाइकै घरमा छ कि मिल। हाम्रो दाइको घर चाहिँ दाइ चाहिँ गाइज दाइको घरमा चाहिँ जे पनि हुन्छ क्या यहाँ, लाइक उनीहरूकोमा चाहिँ गाउँको वाइफाई डिस्ट्रिब्युटर पनि हाम्रो ठुलो दाइहरू हो सबै। अब हामी यहाँ घट्टामा आइपुग्यो गाइज। सस्ता पङ्खा भने के हो? घट्टा यो गाइज चाहिँ घट्टै। तपाईँहरूले घट्टा को कोले देखाएको छ?
यो त इलेक्ट्रिक घट्टा।
तर यो चाहिँ इलेक्ट्रिक घट्टा हो गाइज है, पानी घट्टा।
पानी घट्टा।
पानी घट्टा बिजुलीले बनाएको।
जा यहाँनिर झार्दै ल मैले। अनि खोइ त अनि चलाउने मान्छे चाहिँ पहिला पहिला चाहिँ गाइज गाउँमा यस्तो घट्टा चाहिँ पानी घट्टा हुन्थ्यो क्या, पानीको हुन्थ्यो। अहिले चाहिँ अब इलेक्ट्रिक घट्टा हो यो चाहिँ। यो चाहिँ बिजुलीले चल्नेवाला हो गाइज, नत्र युजली घट्टाहरू चाहिँ पानीले चल्छ। तपाईँहरूलाई गाइज घट्टा भनेको कतिजनालाई थाहा छ? घट्टा भनेको उनीहरूलाई त थाहा छ है। हजुर ए हो, मेरो त गाइज आज त जम्का भेट भएको भएछ आफ्नो सब्सक्राइबरहरूसँग, मेरो भ्युवर्सहरूसँग। कति माया गर्ने सबैजनाले। ए धान कुट्ने चाहिँ हो गाइज, तपाईँहरूले घरमा चामल खान्छ नि, चामल बनाउने मिल चाहिँ यो, यसले चाहिँ चामल बनाउँछ, धानबाट चामल बनाउने चाहिँ यो। ओके गाइज, अहिले चाहिँ बत्ती पनि छैन रहेछ अनि घट्टा चलाउनको लागि, अनि आवाग्रेन पनि छैन रहेछ क्या, त्यो चलाउने मान्छे पनि छैन रहेछ। त्यो भएर चाहिँ हामी अहिले धनमायाको बारीमा जाँदैछौँ। धनमायाको खेतमा चाहिँ के अरे के गर्नलाई रे, धानको ब्याड राख्नको लागि, धानको ब्याड राख्नुपर्ने छ। अब गाइज अहिले धानको ब्याड राख्यो भने 1-2 महिनामा रेडी हुन्छ धानको बिउ। अनि त्यो पछि असारमा साउनमा पानी जम जम पर्छ नि, त्यो बेलामा अनि धान रोप्ने। धानको ब्याड कस्तो हुन्छ कतिजनालाई थाहा छैन होला गाइज, म देखाइदिन्छु है। धेरैजनालाई त थाहा छ होला, धेरैजना थाहा नभएको मान्छेहरूलाई देखाइदिन्छु म। ल गाइज अब धानको ब्याडमा आइपुग्यो हामी। अब त्यो अस्ति नै खनिसकेको थियो हामीले, मैले त्यो चाहिँ भ्लग बनाएन। गाइज मेरो गाउँको ग्याङ पनि छ है मसँग पुरै होइन, म त ग्याङमा हिँड्ने हो क्या गाउँमा त, मलाई त यहाँ डर हुन्छ नि त नि, मान्छे कुट्नु पऱ्यो भने पुरा रेडी छ मेरो केटाहरू। पुन्टे फिस्टे च्यान्टे भ्यान्टे लुते तुन्तुरे। अर्को एकजना ऊ त्यहाँनिर छ पुरै। ए अर्को एकजना त्यहाँ पनि रहेछ ऊ, अर्को एकजना त्यहाँ पनि रहेछ बाबु। ल अब यहाँनिर धानको ब्याड राख्नलाई खन्नुपर्ने रे गाइज। अब चाहिँ अब खन्नुपर्ने हुन्छ धनमायाको है बिउ राख्नलाई। के खन्ने रे? तिनवटा ड्याङ बनाउने यसरी सिधा कहाँदेखि खन्दै लाने?
खन्नु पर्दैन, कुलो किन
कुलो किन?
पटिनी।
यो कुलो चाहिँ किन बनाएको धनमाया? मान्छे हिँड्नलाई, बिउ छर्नलाई।
त्यो कुलो चाहिँ त्यो धान बियाबाट हिँड्नु पऱ्यो भने बिचबाट हिँड्नु।
सिधा ज्यासमा बरु। यो होइन छर्के भयो।
छर्के भयो?
भरे यहाँ कत्रो छ त्यत्रो खानेलाई छैन त।
ए यता यहाँबाट बिगारेछ मैले।
बराबर बनाउ न।
हाई हाई हाई। यसरी यो सबै गिलो भएर अड्क्यो क्या। काठमाडौँ गएर मसाज हान्नुपर्छ।
दाइको त कम्मर दुख्ने, कम्मर दुख्ने। ट्र्याक्टर दोहोरेको कम्मर दुखेको विशेष भयो अरे। अब ट्र्याक्टर किनेर राख्नु त जोत्नुलाई भनिरहेको।
सुपारी खाओ, ज्यान बनाओ।
छार्ने कुरो चाहिँ म बनाउँछु नि।
छर्ने कुरो धनमायाले बनाउने?
तिमीले बनाउने, आमा।
तपाईँ क्यामेरा यताउता घुमाएन देखाउँदा हुन्छ नि। धनमायाको त्यहाँ अब धान रोप्ने होइन?
ठिक छ।
सुपारी चाम्रो म त के राम्रो छ र है, धनमायाकै हेराइ हो राम्रो। भन्नु त धनमाया।
मलाई आउँदैन।
भन्नु न, सुपारी चाम्रो भन्नु त।
धानको बिउ राख्ने यस्तो बनाउनु पर्छ, थाहा छ? खै खन्न चाहियो?
अब खन्ने रेस्ट लियो। तपाईँ यहाँ खन्दै गर्नु न। यहाँनिर ठिक छ धनमाया?
सुपटिलो खोलेर क्यों बिजुल कि? सुपटिलो खोलेर क्यों?
त्यही न त। यति भए भइहाल्यो नि। हँ?
लु डुबाइ पुरा धोबा।
किन हुँदैन? यति अटिहाल्छ नि। धान कहाँ छ तपाईँको?
घरमै छ, अहिले लिएर सर्छु म।
अहिले कुलो मात्रै बनाइदिने मैले।
कुलो बियाट बनाएर अनि।
हिलो रहेछ, यति बेला मजाले छर्यो भने हुन्छ।
पसिना पसिना आइहाल्यो।
हँ? अलिकति आयो। ओके गाइज, अहिले चाहिँ म यो डाँडामा आइपुगेँ है। यो चाहिँ अलिकति गाउँहरूबाट माथि छ, तल छ। मलाई धनमायाले यो डाँडा हेर्नुहोस् त, यो डाँडा दिन्छु, यसमा घर बनाइदिनु, घर बनाइदिनु भनेको। ए सरी सरी, यो तल यहाँ त घर बनाऊ भनेर भनिरहेको छ क्या धनमायाले। भ्यू यस्तो देखिने रहेछ, not bad view त राम्रै रहेछ भ्यू चाहिँ, 360 भ्यू देख्दो रहेछ। गर्मी चाहिँ पर्लै नै गाइज। ल अब सबै काम सक्यो, मर्निङको काम गाइज। अब भात पकाउनु पर्ने हुन्छ, तरकारी पकाउनु पर्ने हुन्छ। खाएर मेरो ग्याङहरू यहाँ कुरिरहेछ गाइज। मलाई खाना खाउन्जेल पख्ला अनि त्यसपछि जाम्ला। अनि म गाइज उनीहरूसँग घुम्न जाने। मलाई चाहिँ अब मेरो यहाँनिर भर्खर बच्चाहरू उठेर फ्रेस हुँदैछ। पूर्णिमा त अघि बिहानै उठ्यो क्यारे। अनि सबैजनालाई खाना खुवाएर त्यसपछि हामी घुम्न जाने। ल खुट्टा चाहिँ गाइज मेरो पुरा हिलै हिलो भएको छ क्या, त्यो अघि त्यो हिलोमा काम गरेर। यहाँ हेर्नु त, खुट्टा चाहिँ पुरै यस्तो हिलै हिलो भएको छ गाइज, हेर्नु त यहाँनिर डिस्कस्टिङ। तिमी पनि मोजा लगाएर चप्पल लगाएर बसिरहेको छ, हेर्नु न गाउँमा नि यो। सो खुट्टा सुट्टा धुन्छु गाइज, अनि त्योपछि खाना पकाउनेतिर छिरेँ है त म। यतिन्जेल हेरेर गाइज साथ दिएकोमा चाहिँ thank you so much. हामी पिकनिक गएको, बच्चाहरूसँग रमाइलो गरेको भ्लग चाहिँ भोलि हेर्नुहोस् होला तपाईँहरू। आजको लागि thank you so much guys है, यतिन्जेल हेरेर साथ दिनुभएकोमा। अनि thank you so much once again सबैजनाले धनमायाको यो सहकारी प्रोजेक्टलाई हेल्प गर्नको लागि, सहयोग गर्नको लागि भने अगाडि आएकोमा गाइज होइन। कतिपय मैले भन्छु नि गाइज, कतिपय टाइममा चाहिँ एउटा बोली नै भयो भने हुन्छ कि, एउटा बोली नै त हो, मिठो बोली नै त हो नि होइन। के छ र, thank you so much यसरी अगाडि आइदिनु भएकोमा सबैजना। केही छैन गाइज, आउने दिनमा केही पऱ्यो भने हजुरहरूसँग फेरि कुरा गरौँ न। तर अहिलेको लागि चाहिँ हाम्रो टिएमजी फ्यामिलीले चाहिँ टेक ओभर गर्छु यो धनमायाको प्रोजेक्टलाई भन्नुभयो। तर पनि गाइज जो जो इन्ट्रेस्टेड हुनुहुन्छ please do text me in Instagram directly rather than यो सोसियल मिडियामा यसरी गर्नुभन्दा होइन। ओके गाइज, एनिवे अघि नै मैले बुझाएँ होला त्यो कुरा त। सबैजनालाई धेरै धेरै माया, भोलिको भिडियोमा भेटौँला। भोलिको भ्लगमा हामी हुन्छ है भनेर भन्नु त। ए होइन, तिमीहरूले भनिदियो ल, सबैजना लाइक सेयर सब्सक्राइब भनिदियो ल। Like share and subscribe गरिदिनु ल।
गरिदिनु ल।